पुनः स्वागत छ। यो हो विशेष संवाद। म राजेन्द्र बानिया छु अनि हामीसँग आज विशेष संवादमा हुनुहुन्छ योगेश भट्टराई, नेकपा एमाले केन्द्रीय सचिव, प्रचार विभाग प्रमुख। योगेशजी फेरि स्वागत छ।
हस्।
तपाईँहरूलाई यो राष्ट्रिय कार्यकर्ता भेला चाहिँ अर्को वनमा बाघ कराउने र खोरमा बाख्रा हराउने जस्तो संजोग जुर्ने भन्छन् नि, अर्को संवैधानिक निकायलाई विगतमा 51 सालमा सर्वोच्च अदालतलाई पनि तपाईँहरूले सडकबाटै गाली गर्नुभयो होइन? अहिले यो राष्ट्रिय भेलाबाट फेरि अख्तियारलाई चुनौती दिनुभयो। सधैँ एमालेकै भागमा पर्छ यस्तो काम?
संवैधानिक निकायहरू ती वास्तवमा निष्पक्ष हुनुपर्छ। ती
निष्पक्षताको कसी छुट्याइदिने चाहिँ तपाईँहरूको,
होइन, उनीहरूलाई संविधानले, कानुनले, सबैले काम कर्तव्य अधिकार तोकिदिएको छ, एमाले तोक्ने होइन। यो हामी कुनै त्यो अधिनायकवादी शासन चलाइरहेका छैनौँ। कुनै एउटा प्रधानमन्त्रीले अथवा शासकले सबै निकायको काम कर्तव्य अधिकार तोकिदियोस् त्यो होइन। उनीहरूको काम कर्तव्य अधिकार ती तोकिया छ। यहाँले अघि अदालतको पनि प्रसङ्ग ल्याइहाल्नुभयो, यो पुरानो भइसक्यो।
तपाईँ अखिल अध्यक्ष हुँदाको सन्दर्भ
तर म यहाँलाई भन्न चाहन्छु कि नेपालको डेमोक्रेसीको डिरेल, नेपालको डेमोक्रेसीले लिक छोड्यो 52 साल भदौ 12 गतेको सर्वोच्चको फैसलाबाट। त्यहाँबाट नेपालमा एउटा उग्रवाद मौलाउने अवसर पायो। त्यहाँबाट नेपाली काङ्ग्रेस तपाईँको लगाम बिनाको घोडा जस्तो भएर त्यसले के के गर्यो त्यो आफ्नो ठाउँमा छ। नेकपा एमाले भित्र अलिक ज्यादा त्यसले उत्तेजना पैदा गर्यो। एउटा पार्टी उत्तेजित हुनु पनि राम्रो होइन, तर उत्तेजना त्यसले पैदा गर्यो। भनेपछि त्यसले एउटा लोकतान्त्रिक पद्धतिको बाटो बिगायो। र आज हामीले दुःख पाएको कुनै एउटा प्रस्थान बिन्दु, पछिल्लो कालको धेरै प्रस्थान बिन्दु छन्, तर एउटा प्रस्थान बिन्दु जो ज्यादै महत्त्वपूर्ण ढङ्गले भूमिका खेलेको प्रस्थान बिन्दु कुन हो भनेर भन्नुहुन्छ भने भदौ 12 गतेको सर्वोच्चको फैसला हो। एउटा सरकार हाम्रो जानु आउनु ठुलो कुरा थिएन, फेरि आयौँ होइन, ठुलो कुरा त थिएन नि त। तर जुन ढङ्गले गलत्याइयो मनमोहन अधिकारीलाई, त्यो ज्यादै अमानवीय मात्रै थिएन कि त्यो असंवैधानिक थियो, तर त्यो प्रायोजित थियो, त्यो एकदम राजनीतिक उद्देश्यबाट प्रेरित फैसला थियो।
नेपालको इतिहासमा सम्मानित सर्वोच्च अदालतको बाहिरपट्टि पर्खाल बाहिर बसेर मुर्दाबाद भन्ने काम पनि त्यति बेलाबाट सुरु भयो।
त्यस कारणले मैले भने कि एमालेलाई पनि उत्तेजित बनायो होइन। हामीले
एमालेलाई पनि डिरेल गरिदियो।
यो एमालेलाई पनि डिरेल गर्यो, यस त्यसलाई म मान्छु, किनभने हामीले सर्वोच्चको पर्खाल बाहिर होइन, सर्वोच्चको चेम्बरमा नारा लायौँ त होइन।
ठिक छ, त्यो पुरानो प्रसङ्ग भयो।
त्यसलाई एमाले पनि उत्तेजित भयो।
अहिले चाहिँ प्रधानमन्त्रीले हिजो पनि एउटा कार्यक्रममा भन्नुभयो, छानबिन गर्ने आफै स्वतन्त्र हुनुपर्छ।
त्यहाँ अहिले पनि हामी
एमाले अध्यक्षले भन्नुभयो, प्रधानमन्त्री बालुवाटारभित्र बस्ने मान्छेले होइन,
त्यहाँ अहिले तपाईँले जुन अख्तियारको प्रसङ्ग उठाउनुभयो, अख्तियारको कन्सेप्ट हामीले किन ल्यायौँ भने नेपाल जस्ता तेस्रो विश्वका मुलुकहरू जहाँ गरिबी छ, यस्तो अवस्था छ, शासकहरू अथवा जिम्मेवारीमा पुगेका मान्छेहरू व्यथिति तिनीहरूमा आउँछ, भ्रष्ट हुन सक्छन्, त्यसलाई चाहिँ काहीँ न काहीँ नियन्त्रण कन्ट्रोल गर्ने एउटा निकाय चाहिन्छ र संवैधानिक हुनुपर्छ, त्यो अधिकार सम्पन्न हुनुपर्छ भनेर लड्ने पार्टी एमाले नै हो।
भ्रष्ट हुन सक्छ।
र त्यसले त्यो ढङ्गको ओज अख्तियारको होस् भन्ने चाहना हाम्रो जहिले पनि छ। तर चाहिँ यस्ता संस्थाहरू राजनीतिक उद्देश्यबाट पूर्वाग्रहबाट प्रेरित नहुन्। एक, हामीले चितवनको भेलाको प्रस्तावमा पनि भनेका छौँ, हामी कुनै पनि संवैधानिक निकायको छानबिनमा सहयोग पुर्याउँछौँ, किनभने नेकपा एमालेको बहुदलीय जनवादले के भन्छ भने हामी कानुनी राज्यको पक्ष पोषण गर्छौँ, संविधानको सर्वोच्चतालाई स्वीकार्छौँ। जब कानुनी राज्य र संविधानको सर्वोच्चतालाई स्वीकार्ने पार्टीले कुनै पनि संवैधानिक निकायलाई अप्ठ्यारो पार्दैन।
तपाईँहरूको निर्णय एकचोटि भनौँ अख्तियारसँग सम्बन्धित। एमाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा हालै पार्टीका केही नेताहरू समेतलाई बयानका लागि पत्राचार गरिएको कुराप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै त्यसको प्रतिवाद गर्ने,
हजुर, ध्यानाकर्षण गरेको भएको छ।
होइन त? यही होइन त निर्णय?
र नेकपा एमाले यो पछिल्लो पनि पढिदिनुहोस् न, नेकपा एमाले सधैँभरि सुशासन, सदाचार, पारदर्शी जीवनशैलीको पक्षमा उभिँदै आएको यथार्थ सबैलाई अवगत नै छ। सिङ्गो मुलुक राष्ट्रिय स्वाभिमानको पक्षमा उभिरहेको बेलामा र अगुवाई गरेको बेलामा त्यस्तो परिस्थितिमा जुन खालको कदम उठाएको छ यसले गम्भीर शङ्काहरू पैदा गरेको छ।
पत्र काट्ने समय अख्तियारले औँसी, पूर्णे, तिथि मिति, बाला चतुर्दशी यस्तो हेरेर काट्नु हो।
अर्को भनेको न्याय निरूपण गर्ने संस्थाका प्रमुखहरूले सार्वजनिक हिसाबले डुक्रिँदै हिँड्ने होइन। हिजो लोकमानजी जसरी डुक्रिनु भयो
तपाईँहरूले चुनौती दिनुभयो, उहाँले जवाब दिनुभयो।
होइन, उहाँसँग त अनुसन्धान गर्ने, तथ्यहरू खोज्ने अनगिन्ती संरचनाहरू छन् नि, त्यो प्रयोग गर्नुहोस् न।
किन मिडियामा आएर टुक्रिनुहुन्छ?
तपाईँले तपाईँको नेतालाई अख्तियार प्रमुख जस्तो मान्छेलाई भर्याङमुनि पालेको साँप चाहिँ नभन्नुहोस् भने भए पनि हुन्थ्यो नि।
किन उहाँले आएर सार्वजनिक ढङ्गले म देखाइदिन्छु, म हटे हट्छु आदि इत्यादि भन्नुपर्ने? र म तपाईँलाई भनौँ, हामी एमाले भित्र योगेश भट्टराई लगायत म पनि लोकमान सिंहको चिठीको प्रतीक्षामा छु। आउँछ, मलाई
तपाईँलाई चिठी कसरी आउला र?
आउँछ, हेरिरहनुहोस्।
किनभने मलाई बडो राम्रोसँग थाहा छ,
तपाईँको समाचार माध्यमले समाचार भन्छ, योगेश भट्टराईलाई पनि चिठी पठायो भने।
मैले धेरैचोटि अख्तियारको संवैधानिक प्रावधान पढाएको छु। अख्तियारले सार्वजनिक पद धारण गरेका व्यक्तिहरूलाई मात्रै छानबिन गर्न पाउँछ।
म त सार्वजनिक पद नि, एमालेको सचिव छु म, सार्वजनिक पद हो नि।
त्यसमा त राज्य सत्ताको त के प्रयोग हुन्छ र?
लोकमानले त्यही व्याख्या गरेर मलाई चिठी पठाउनुहुन्छ होइन, लोकमानजीले त्यही व्याख्या गरेर चिठी पठाउनुहुन्छ मलाई।
तर अहिले पत्र पठाएका मान्छेहरू चाहिँ
र तपाईँ यो पनि अचम्म अनौठो छ कि किन उहाँहरूलाई चिठी आएन? युवराज गेवाली, अष्टलक्ष्मी साक्य, घनश्याम भूषाल, गोकर्ण विष्ट, लालबाबु पण्डितलाई पनि भोलि चिठी आउला।
तपाईँले त उहाँको पत्रको जेरक्स कपी हेरेर आएकै जस्तो गरी भन्नु हो।
त्यो आएछ भने पनि अनौठो मान्दैनौँ हामी, किन यो हामीलाई थाहा छ, यो एउटा श्रृङ्खलामा भइरहेको छ।
तपाईँले लिएका नामहरू म एकचोटि रिकल गरिरहेको छु। तपाईँले लिएका नामहरू चाहिँ तपाईँको पार्टी नेकपा एमाले गुटहरूको महासङ्घ हो। त्यो महासङ्घमा एउटा गुटलाई मात्र प्रतिनिधित्व गर्ने नामहरू छन् नि,
त्यसरी भनेकै होइन, मैले फटाफट मेरो दिमागमा आएको भन्दै हो
आफू निकटका भएर होला।
होइन। यी साथीहरूलाई पनि आएछ भने अनौठो नमान्नु होला।
तर अहिलेको सत्ताको नेतृत्व जुन नवमहाधिवेशनको अध्यक्षको प्यानल केपी शर्मा ओली जसले जित्नु पनि भयो, उहाँले गरिरहनु भएको छ, उहाँका भन्दा इतरका मान्छेहरूलाई आयो भन्ने छ, त्यस्तो हो? तपाईँहरूको त्यस्तो खालको बनायो हो?
त्योसँग मलाई सरोकार नै छैन, त्योसँग मलाई सरोकार नै छैन। अख्तियारले हाम्रो महाधिवेशनको क्रममा पनि तर्साउन खोजेको थियो। यो कुरा आज तपाईँलाई म पहिलोपल्ट भनिदिँदैछु।
कसरी?
महाधिवेशनको बेलामा पनि अख्तियारका निकायहरूले महाधिवेशनका प्रतिनिधिहरूलाई फोन गरेर तर्साइरहेका थिए र महाधिवेशनको लगत्तै यस्तो बाढी चलाइयो कि एमालेका प्रतिनिधिहरूलाई अख्तियारमा बोलाउने क्रम सुरु भयो। हाम्रा झन्डै झन्डै 2 दर्जनभन्दा बढी साथीहरू अख्तियारमा बयान दिन गए
त्यो सार्वजनिक भयो भएन एउटा पाटो भयो।
होइन। र त्यो महाधिवेशनका प्रतिनिधिहरू त्यहाँ किन बयान दिन गए, ती को थिए, एकपल्ट तपाईँले छानबिन गरिदिनु होला।
तपाईँको भनाइ तपाईँको पार्टीको महाधिवेशनमा प्रत्यक्ष रूपमा अख्तियार कहीँ न कहीँबाट भूमिका खोजिरहेको थियो, उसले कसैलाई जिताउने र हराउने खेल खेलिरहेको थियो, अर्थ त त्यही आउँछ।
त्यो भनेकै छैन मैले भनेको, यहाँले मैले भनेको मात्रै बुझिदिनु
अब अख्तियारको विरुद्ध के तपाईँहरूको आन्दोलनको घोषणा हुन्छ, नाराबाजी हुन्छ, सडक प्रदर्शन हुन्छ?
हुँदैन। हामी
तपाईँको पार्टीको एकजना नेताले त म अख्तियारमा बयान दिन जान्न भन्नुभयो नि।
होइन, त्यो उहाँहरूको इन्डिभिजुअल कुरा हो होइन। नेकपा एमाले संस्थागत हिसाबले अख्तियारको काम कारबाहीलाई सहयोग गर्छ
अब तपाईँहरूले इन्डिभिजुअल भन्न पाउनुहुन्न, किनभने तपाईँहरूको 16 बुँदे घोषणापत्रमा तपाईँहरूले अख्तियारप्रति औँलो उठाइसक्नुभयो।
र यसमा पार्टीले एउटा सामूहिक धारणा पनि बनाउँछ। हामी पार्टीभित्र पनि यसमा एउटा कन्सल्टेसनको क्रममा छौँ। प्रधानमन्त्री पार्टी अध्यक्षले पनि यस विषयमा पार्टीको एउटा मिटिङ बसेर केही धारणा बनाउनुपर्छ भन्नुभएको छ। पार्टीका वरिष्ठ नेताहरूले पनि चितवनमा त्यो कुरा बोल्नुभएको छ। त्यसैले यो किन आइरहेको छ होइन, ढाडमा टेकेर टाउकोमा हान्ने भन्छ नि, माओवादीले कोइन बनाइदिएको, धेरैले ढाडमा टेकिरहेका छन्।
माओवादीले क्वाइन गरेको शब्द हो यो।
यी हाम्रा राजेन्द्र पाण्डे, सुरेन्द्र पाण्डे, यी विजय पौडेल, यी सबै ढाड बनेर तेर्सिरहेका छन्। यिनीहरूमाथि टेकेर कहाँ हान्नु छ, लोकमानजीले त्यहाँ हेरिरहनु भएको छ
तर तपाईँहरूले एउटा चिज पनि कुर्नु भएन है। मानौ एउटा पात्र मैले अन्तर्वार्ता गरिसकेका भएर राजेन्द्र पाण्डे होइन, उहाँ हिजोको मन्त्री पनि हो, उहाँ अहिलेको सांसद पनि हो, उहाँ सार्वजनिक जीवनमा बसिसकेका मान्छे हो। उहाँलाई अख्तियारले पत्र काटेर के चिज सोध्ने भयो र उहाँलाई छानबिन पछाडि केही गल्ती देखिएन भने वाइट बनाइदिने भयो।
होइन। नेपालमा र अरू ठाउँमा फरक छ। अब अमेरिकामा एउटा सभ्य समाजमा कुनै पनि प्रशासनिक निकायले त्यसै नबुझिकन पत्रै काट्दैन। यदि त्यसमा भोलि उसको गल्ती प्रमाणित भएन भने त्यो अनुसन्धान अधिकृतहरूमाथि नै कारवाही हुन्छ, अथवा जसले त्यो गर्छन् त्यसमाथि नै मानहानिको मुद्दा चल्छ। नेपालमा चल्छ? म यति ग्यारेन्टी भनिदिन्छु कि यी हाम्रा चिठी होइन, हाम्रोमा कस्तो इमेज बनाइयो भने अख्तियारले केही चिठी काट्यो भने त यो त टोटल भ्रष्ट हो, इमेज त्यस्तो बनाइएको छ मान्छेको।
बनाउनुहोस् न, सरकारको नेतृत्व गरेर बस्नु भएको छ,
अनि एउटा तपाईँ 40 वर्ष 50 वर्ष राजनीतिक काम गरेको मान्छे होइन, त्यो चाहिँ एक प्याराग्राफको चिठी बुझेर आफ्नो राजनीतिलाई म चाहिँ दाउमा राख्ने
आफैले बनाएको अख्तियारप्रति तपाईँहरूको यो प्रकारको चोर औलो ठड्याइले पनि त्यति राम्रो गर्दैन होला।
ठिक छ। म यो चुनौतीका साथ भन्छु, म यो चुनौतीका साथ भन्छु तपाईँको टेलिभिजनबाट आज पहिलोपटक, यदि हाम्रा साथीहरूलाई जे कुरा खोजिँदैछ यदि त्यो कुरा प्रमाणित भएन भने लोकमान सिंहजी पद त्याग्न तयार हुनुहुन्छ?
तपाईँहरू त्यति बेलासम्म उहाँलाई सहयोग गर्न तयार हुनुहुन्छ?
हामी गर्छौँ, भनिसकेका छौँ हामीले।
अहिलेदेखि उफ्री पाफ्री गर्न थालिसक्नुभयो।
अख्तियारको कुनै पनि होइन, हामीले पाखुरा सुर्केर लोकमान सिंह किन डराउनुहुन्छ? हाम्रो त केन्द्रीय कमिटीले, तपाईँलाई स्मरण गराइदिन्छु, हाम्रो पार्टीको त केन्द्रीय कमिटीले लोकमान सिंहजी अख्तियारको प्रमुख हुन अयोग्य हुनुहुन्छ भनेर पार्टीको केन्द्रीय कमिटीले सर्वसम्मत पास गरेर महासचिवले चिठीमा सही गरेर राष्ट्रपतिलाई पठाएको छ, राष्ट्रपतिमा पठाएको छ। तर यो त एमाले त संस्थागत हिसाबले उहाँको विपक्षमा थियो नि हिजो।
ठिकै छ। म अहिले अख्तियारको विषयमा जान चाहन्न, किनभने त्यसको धेरै जवाफ लोकमानजीले हिजै एउटा सार्वजनिक कार्यक्रममा नक्सालमै उहाँकै कार्यकक्षमा दिइसक्नुभयो। अब राजनीतिक प्रश्नमा चाहिँ तपाईँहरूलाई यो पटक मधेसी मोर्चालाई बढी आश्वस्त बनाइदियो भन्ने लाग्यो र तपाईँले नमाने पनि दिल्लीमा कमल थापाले सरकारको तर्फबाट बुझाएको 3 बुँदे संशोधन जस्ताको तस्तै पारित गर्न सरकारलाई बाटो खुला गरिदिनु भयो चितवनबाट।
कमल थापाजीले त्यहाँ के बुझाउनु भयो मलाई त त्यसको पर्याप्त जानकारी छैन। तर
तर तपाईँको निर्णय चाहिँ त्यसैबाट फोटोकपी गरेर ल्याए जस्तो देखिन्छ।
प्रधानमन्त्रीले उपेन्द्रजीहरू दिल्ली जानुभन्दा त्यही दिन बिहानको हो कि अथवा अघिल्लो दिनको वार्तामा यो सम्म गर्न सकिन्छ भनेर 3-4 बुँदा उहाँले प्रस्तुत गर्नुभएको छ। त्यसमा नम्बर 1 यही अहिले चाहिँ नि संसदमा टेबल भएको अघिल्लो सरकार होइन, अघिल्लो सरकारले प्रस्तुत गरेको यो संशोधन विधेयकलाई अगाडि बढाउने नम्बर 1, सीमाङ्कनको बारेमा राजनीतिक समिति बनाएर छलफल गर्ने 3 महिना अथवा 4 महिना जति लागोस्, उहाँहरूले 45 दिनै भन्नुहुन्छ भने गरौँला, त्यो पनि केही फरक छैन होइन।
काङ्ग्रेस नेतृत्वको सरकारले दर्ता गरेको संशोधन विधेयक 3 महिनामा टुङ्ग्याउने, तर तपाईँहरूको निर्णयमा 3 महिना छ, दिल्लीमा पनि त्यही छ।
3 महिना हामीले भनेका छौँ, त्यो संयोग होला क्या, संयोग हुन्छ नि कहिलेकाहीँ कुनै कुनै कुराहरू। त्यो ती कुराहरू प्रधानमन्त्रीले नै उहाँहरूसँगको वार्तामा औपचारिक ढङ्गले राखेका कुरा हुन्। त्यस कारण अहिले नेपालको राज्यको अथवा त्यो फेरि कङ्ग्रेस, एमाले र माओवादी पहिले 3 पार्टी बसेर बनाएको एउटा साझा अवधारणा हो। त्यो साझा अवधारणा हामीले प्रस्तुत गरेका छौँ। मेरो विश्वास छ कि यो अवधारणाको आधारमा मधेसको अहिलेको पछिल्लो गतिविधि हल हुन सक्छ। म त्यसप्रति ज्यादा विश्वास गर्छु।
तपाईँहरूले भन्नुभयो समानुपातिक समावेशी सहभागिता तथा निर्वाचन क्षेत्र निर्धारण सम्बन्धमा संविधान संशोधनका लागि दर्ता भएको विधेयकलाई अगाडि बढाउने, प्रदेश सीमाङ्कनका सम्बन्धमा छलफल र राजनीतिक सहमतिका आधारमा संविधान व्यवस्था गर्ने, त्यसका निम्ति राजनीतिक समिति बनाएर 3 महिनामा टुङ्गो लगाउने।
हजुर,
यो चाहिँ मधेसी मोर्चालाई एमाले जहिले पनि मधेसी मोर्चा या त्यहाँको आन्दोलनसँग अनुदार रह्यो भन्ने उहाँहरूको आरोप थियो। अब संस्थागत रूपमा निर्णय गरिदिएपछि उहाँहरू अलि मत्थर हुने भन्छन् नि।
होइन, उहाँहरूका कतिपय नाजायज कुराहरू छन् र ती कुराहरूको सम्बोधन हामी गर्न सक्दैनौँ, त्यो पृथ्वी पल्टे पनि हुँदैन
तर तपाईँले सुन्नुभयो दिल्लीबाट उहाँहरूले हुङ्कार गरिसक्नुभयो। यति अहिले तपाईँहरूले गरेको निर्णयबाटै उहाँहरू आन्दोलन छोड्नेवाला हुनुहुन्न, उहाँहरू उदारो कुरा 3 महिनामा चेक साटिने कुरा गर्नुहुन्न।
होइन। उहाँहरूले जुन 11औँ बुँदामा भन्नुभएको छ नि, हामीलाई दिएको 11औँ बुँदामा नेपाल भनेको बहुराष्ट्रिय राज्य हो भनेर, यो त हामी यो धरती पल्टे पनि मान्दैनौँ नि त। यो त कुनै विज्ञानै होइन, हामीले पढेको कुनै दस्तावेजमा यो छैन। हामीले नेपालको ऐतिहासिकता, नेपालको विकासक्रम, नेपालको समाजको बनोट, यी सबै कुराले कुनै पनि कुराले यसलाई पुष्टि गर्दैन। नेपाल फेरि चाहिँ आफै आफै पनि यो उपनिवेश थिएन। जस्तो उहाँहरूले भन्नुहुन्छ नि पहाडबाट मधेसमा उपनिवेश चलाइयो। अघि मैले भने कुन मधेस त्यो अलग थियो जसलाई पहाडले उपनिवेश बनायो? अघि मैले भने कि विजयपुरमा राज्य गर्नेले पनि मधेसमा पनि राज्य गरेको थियो होइन, चौदण्डीमा गर्नेले पनि गर्दै थियो, उता गर्नेले सेनले पनि गर्दै थियो, खसले पनि गर्दै थियो होइन।
यहाँ त्यो चौदण्डीमा ठिकै छ।
त्यसो भएको हुनाले 11औँ बुँदा लगायतका धेरै यस्ता कुरा छन्।
उहाँहरूले 11 बुँदा भने पनि तपाईँहरू मान्न तयार यिनै 3टा कुरा हो।
यो यसमा एउटा साझा सहमति बन्न सक्छ।
नागरिकताको विषयमा के छ?
नागरिकतामा उहाँहरूको पनि ठुलो कुरा छैन, हामीले उठाइ मात्रै हाले हो भन्ने कुरा उहाँहरूको
सुषमा स्वराजले भने सुन्नुभयो नि एउटा भनाइ त्यहाँको माथिल्लो सदनमा होइन, राज्यसभामा, भलै राज्यसभामा भएको निर्णय छलफल त्यहाँको चाहिँ लोकसभामा जस्तो म्यान्डेटरी पनि हुँदैन, धेरै महत्त्वपूर्ण पनि हुँदैन। तथापि नेपालमा चाहिँ हामी त्यहाँ केही भारतीय सांसदहरूले नेपालका पक्षमा बोले भनेर यहाँ ताली पनि बजायो होइन, खबर पनि ठुलै बनायो।
होइन। राज्यसभा हाम्रो राष्ट्रिय सभा जस्तै अभ्यासको हो, त्यहाँ भलाद्मी मान्छेहरू छन्, बौद्धिक मान्छेहरू छन् र उनीहरूले नेपालसँगको सम्बन्ध बिग्रिँदा भारतमा कस्तो असर पर्छ भन्ने कुरा बडा राम्ररी होइन, त्यहाँ हिन्दीमा बोले पनि गोर्खाली भाषामा अहिलेको संस्थापन पक्षलाई बुझाए जस्तो लाग्छ।
तर सुषमा स्वराजले त्यहीँनिर अब नेपालको अहिलेको संविधानले भारतबाट रोटीबेटीको सम्बन्ध तपाईँहरू भन्नुहुन्छ, भारतबाट बिहे गरेर जाने कुनै पनि बुहारीले नागरिकता पाउँदिनन् भनेर भने।
भोलिपल्ट पाउँछ,
उनले त्यसो भनेन।
सुषमा स्वराजलाई फेरि संविधानको कपी हामी पठाइदिन्छौँ,
अहिलेसम्म चाहिँ पठाउन सक्नु भएन, के छाप्न नभ्याओ?
पठाइसकेका छौँ होइन, गइरहेको छ, तर उहाँले पढ्नु भएको छैन क्या, अरू काममा व्यस्त हुनुहुन्छ
नाकाबन्दीकै प्रसङ्गमा आउन खोजेको म। यो सरकारले यत्रो लामो समय पनि नाकाबन्दी खुलाउन पनि सकेन, देखिने कूटनीतिक पहल पनि गर्न सकेन। दलीय व्यवस्थामा सरकारको नेतृत्व, सरकारको लगाम चाहिँ पार्टीमा हुनपर्छ। एमाले असफलतातर्फ जाँदैछ सरकार सञ्चालनमा।
होइन। अब यो हाम्रो कुनै नेपालले अथवा नेपालका कुनै पनि शक्तिले व्यक्तिले नाकाबन्दी गरेको भएदेखि नेपाल सरकारले राज्यले त्यो खुलायो कि खुलाएन त्यसको परीक्षण त्यहाँबाट हुन्थ्यो
तपाईँलाई सम्झाउँ, 28 सालको नाकाबन्दीको समयमा राजा महेन्द्र आफै, 45 46को नाकाबन्दीमा त तपाईँलाई राम्रोसँग थाहा छ मरिचमान सिंह कति धेरै उनले चाहिँ आफ्ना शक्ति परिचालन गरे, अवयव परिचालन गरे, आफै कति परिचालित भए।
होइन। अहिले पनि सरकार चुप लागेको छैन, तर सरकारको यस सन्दर्भमा तदारुकता चाहिँ जति हामीले खोजेका थियौँ त्यति छैन, त्यो कुरा म मान्छु।
पुगेन।
तर चुप लागेर यसमा एकदम आनन्द लिएर बालुवाटारमा प्रधानमन्त्री बस्नुभयो भन्ने त म ठान्दिनँ। उहाँले प्रयत्नहरूको विकल्पहरूको खोजी त पर्याप्त मात्रामा गरेको मैले बुझेको छु। पटक पटक डेलिगेसनहरू चिन पठाउनु भएको छ, फेरि पनि चिनसँग व्यापारको
चिन बरु सम्झौता गर्न पठाउनु भयो कि घुम्न, पानी फेर्न र मुख फेर्न पठाउनु भयो, त्यो चाहिँ अहिलेसम्म बुझिया छैन।
होइन, आयल निगमका प्रतिनिधिहरू, आपूर्ति मन्त्री आफै जानुभयो, अब उप प्रधानमन्त्री लेभलमा गएर सम्झौता गर्ने कुरा भएको छ। किनभने यो व्यापारको कुरा आजको भोलि हुने पनि भएन। त्यसो भएको हुनाले यसले एउटा टाइम लिन्छ नै, व्यापारिक सम्झौता हुनुपर्यो। आजसम्म हामीसँग चिनसँग र अरू तेस्रो मुलुकसँग पेट्रोलियम पदार्थको आयात निर्यात सम्बन्धी कुनै पनि व्यापारिक सम्झौता छैन, यो हाम्रै कमजोरी भन्ने।
तर तपाईँको पार्टीको पोलिट ब्युरो सदस्य हुनुहुन्छ जस्तो लाग्छ मलाई अहिलेको सञ्चार मन्त्री शेरधनजी, उहाँले मङ्सिर मसान्तभित्र, हामीसँग रेकर्ड छ त्यो, मङ्सिर मसान्तभित्र चिनबाट नेपालमा इन्धन आउन सुरु हुन्छ भन्नुभएको थियो।
तर त्यसमा त हामी धेरै आशावादी थियौँ नि त्यो बेला, तर हाम्रो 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 त्यो बेलाको आशावादी त अलिक बढी इमोसनमा केन्द्रित थियो होइन।
तर अब एक हप्ता मात्रै बाँकी छ,
हामी ज्यादा के भने यताबाट नआएपछि चिनले पनि हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ भनिराखेको थियो। त्यस्तो बेलामा हाम्रो अलिकति पनि प्रयत्नले आइहाल्ला भन्ने हामीले ठानेको थियौँ। आयो पनि, 14 लाख लिटर त आयो, उसले दिएको अनुदानको पेट्रोल त आयो, त्यसमा त कुनै 13-14 लाख लिटर चाहिँ आयो।
13 लाख लिटर आयो भन्ने सुनियो।
त्यसको लागि त कुनै व्यापारिक सम्झौतै चाहिने थिएन, उसले दिएको सित्तैमा हामीले ल्याएर यहाँ बाँड्यौँ, त्यो बेग्लै कुरा हो। तर अब हामीले किनेर ल्याउनु त उसँग व्यापारिक सम्झौता त हुनै पर्यो नि होइन। त्यसमा ट्याक्सको कुरा के हुन्छ
सरकारले गर्दै होला नि, पार्टीलाई जानकारी होला नि।
भने सरकारले गरिरहेको छ नि त, व्यापारको डकुमेन्टहरू चाहिँ आदान प्रदान भएको छ, व्यापारिक सम्झौताको चिनले डकुमेन्ट पठाएको छ, हामीले डकुमेन्ट पठाएका छौँ, त्यसमा दुवै देशले अध्ययन गर्दैछ। अब मैले सुनिरहेको छु उप प्रधानमन्त्रीको लेभलमा अलिक हाई लेभल डेलिगेसन गरेर चिनसँग हामी यसको एउटा सम्झौता गर्छौँ। र यसले भोलि
भारतसँगको नाका चाहिँ कसरी खुल्छ?
भारतसँगको नाका त अब सुषमा स्वराजले भगवान्ले खोल्छ भन्नुभएको छ होइन। हामीलाई अब भगवान्मा त्यति धेरै विश्वास पनि छैन। जुन दिन नरेन्द्र मोदी प्रसन्न हुनुहोला
भगवान भनेको उहाँ नै हो।
होइन, हाम्रो लागि अब त्यस्तै प्रकट भइराख्नु भएको छ कि होइन, तल बन्द गरिदिनु भएको छ उहाँले, ल खोलिदेऊ भनेदेखि त खुल्यो नि होइन, उहाँले रोक्नु भयो नि।
भनेको हामी केही गरिरहेका छैनौँ।
गरेका छौँ होइन, गरेका छौँ।
जुन दिन दोलखा भीमसेनलाई पसिना आउनेछ
जस्तो तपाईँको चाहिँ औपचारिक अनौपचारिक विभिन्न डेलिगेसन पठाएर भारत सरकारसँग कुराकानी गरिरहेका छौँ होइन।
त्यस्तो देखिँदैन।
उप प्रधानमन्त्री दुईपटक हाम्रो डेलिगेसन गइसक्यो होइन, एकपल्ट औपचारिक, अर्कोपल्ट पशुपतिको यात्रा सिद्धको व्यापार भयो भने उहाँले कुरा गरेर नै आउनुभएको छ होइन। त्यसपछि कर्मचारी साथीहरू पनि गएका छन्, कुराकानी गरि नै रहेका छन्।
तपाईँसँग कङ्क्रिट कुनै इन्फर्मेसन छ? किनभने तपाईँ सरकारको नेतृत्व गर्ने दलको केन्द्रीय कमिटीको सचिव, स्थायी समितिको सदस्य, प्रचार विभागको प्रमुख, तपाईँ भन्नुहोस् नाकाबन्दी खुल्ने, अब यो सुषमाको भगवानलाई नपर्खौँ, तपाईँ कम्युनिस्टहरूले भगवान त्यति धेरै दिनको उज्यालोमा मान्नुहुन्न, तथापि भगवान मान्दैन भनेर गोरखनाथको पुजारीलाई कालो मोसो लगाउनेहरू आफ्नो आमा बाबु बोकेर मनकामना मन्दिर गएको पनि हाम्रै आँखाले देखेको होइन।
छ, मसँग सूचना छ, हो, म त्यो सूचनाको आधारमै तपाईँलाई बताउँदैछु।
त्यसो भएर भगवानको भरोसा नपरिकन नाकाबन्दी यति समयपछि खुल्छ भनेर सरकारको नेतृत्व गर्ने दलको प्रवक्ताले भन्नुहोस् न।
होइन, केपी ओलीले नाकाबन्दी लगाएको भए म भन्न सक्थेँ, मेरो पार्टी अध्यक्षले यति दिनमा नाकाबन्दी खोल्नुहुन्छ भन्ने म भन्न सक्थेँ।
यो केपी ओलीले अथवा नेपाल सरकारले लगाएको नाकाबन्दी होइन, यो भारतीय सरकारले लगाएको नाकाबन्दी हो।
अनि तपाईँहरूसँग आएको होला नि इन्फर्मेसन कन्ट्री टु कन्ट्री,
र उहाँहरूले, म तपाईँलाई त्यही बताउँदैछु, उहाँहरूले जे आशंकामा हामीलाई नाकाबन्दी गर्नुभयो ती आशंकाहरूको बारेमा पर्याप्त मात्रामा उहाँहरूलाई हामीले बुझाएका छौँ। यो तपाईँहरूले गलत इन्फर्मेसनको आधारमा यो गरिराख्नु भएको छ।
सहमति पत्रै बुझाइदियौँ नि हामीले,
अब हुँदा हुँदा म चाहिँ भारतमा दिल्लीमा एउटा जनमत नेपालमा गरेको यो व्यवहार गलत हो भन्ने पनि उत्पन्न भइरहेको छ। आखिर राज्यसभामा कुरा उठे पनि, मिडियाले कुरा उठाए पनि त एउटा सोसाइटीमा कुरा उठि नै रहेको छ नि। त्यसो भएको हुनाले पछिल्लो दिनमा हामीले बुझेअनुसार उहाँहरू नेपालमाथि गरेको यो व्यवहारको काहीँ न काहीँ समीक्षा रिभ्यू गर्नुपर्छ भन्ने ठाउँमा हुनुहुन्छ, हामीले त्यो बुझेका छौँ। त्यस कारणले उहाँहरूले कुनै सेफ ल्यान्डिङ खोज्नु भएको छ।
नाकाबन्दी खुल्दैछ,
त्यस कारणले उहाँहरूले उठाएका कन्सर्नमा हामीले हाम्रो भनाइ पठाएका छौँ। तपाईँहरूले उठाएका कन्सर्नहरू यी हुन्।
पठाउनु त भएको छ नि, अहिले त अस्वीकार गर्दै आउनु भएको थियो, अन्तिममा स्वीकार गर्नुभयो।
होइन, मैले अघि पनि भने नि, हामीले बताएका छौँ भने त यसमा हामी किन होइन कन्सर्नको विषय पठाएका छौँ भनेको अब मान्छे गएर पनि पठाएको होला
पठाएका छौँ र बताएका छौँ फरक छ। लुकाउन खोज्दा खोज्दै, रिजर्भ बस्न खोज्दा खोज्दै यति त फुत्कियो भन्नुहोस् न, यति त फुत्कियो ठिकै छ भन्नुहोस् न।
होइन। यसमा के लुकाउनु छ होइन, यसमा के लुकाउनु छ भन्नु त? नेपाल भारतको सम्बन्धमा के लुकाउनु छ भन्नु त?
अब सूचनामा हामी खुलै हुनपर्छ क्या।
होइन, नेपाल भारतको सम्बन्धमा के लुकाउनु छ भन्नु त? बीजेपीका नेता आछन्, हाम्रो प्रधानमन्त्रीलाई भेटेका भेटै छन्, त्यहाँ प्रधानमन्त्रीले भन्नु भएन होला त?
राजदूतले बिहान दिउँसो बेलुका 3 चोटि राष्ट्रपति भेट्ने मुलुक यही हो।
त्यही त, त्यहाँ राजदूत भेट्न जाँदा हाम्रो प्रधानमन्त्रीले उनीहरूले उठाएको चासो केही बताउनु भएको छैन होला त? पक्कै बताउनु भएको छ होइन। र प्रधानमन्त्रीले विभिन्न आफ्नो विश्वासका टोलीहरू पनि पठाइरहनु भएको छ अनौपचारिक ढङ्गले, र यो हुन्छ पनि, किनभने औपचारिक ढङ्गले मात्रै हुँदैन, अनौपचारिक।
आशा धेरै गर्न सकिन्छ होइन अहिले,
त्यसैले धेरै आशा गर्न सकिन्छ होइन। त्यस कारणले उहाँ नेपालको मधेस आन्दोलनको बारेमा जुन पर्खाल बनेर उभिनु भएको थियो र जो त्यो पर्खालमा म चाहिँ अडेस लाग्दै थिएँ, आखिर ती अडेस लाग्नेलाई पनि त उहाँले बोलाउनु भयो नि।
र अब अडेस नलाग भनेर पठाउनु भयो।
सायद अडेस नलाग अथवा हामी पर्खाल हट्छौँ।
हजुर, हस् योगेशजी, असाध्यै महत्त्वपूर्ण समयमा तपाईँसँग विशेष संवाद भयो, धन्यवाद।
हस्, धन्यवाद।
योगेश भट्टराई, नेकपा एमालेका सचिव, प्रचार विभाग प्रमुख, उहाँसँगको संवादसँगै विशेष संवाद आजका लागि यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।